भोइस अफ नेपालको सिजन 2 मा भुमो गाएर सबैको मन जितेर बाहिरका बिनय केटु अहिले सुटिङमा रहेका छन्। म अर्जुन विष्ट पनि उहाँको सुटिङ स्थलसम्म आइपुगेको छु। भोइसबाट बाहिरिएपछि विनयको यो पहिलो गीतको सुटिङ भइराखेको छ।
अब दर्शकहरू माझमा मेरो आउन आँटेको यो पहिलो गीत हो।
हजुर, पहिलो गीत हो।
हजुर। तिमी मेरो जिउने आधार, मेरो मनको गीत, माया गर्छु हजुरलाई नै जुनी जुनीको प्रीत, के भयो लौ न मलाई मायामा फसेकी म।
गीतमा अलिसा शर्मालाई पनि मजैले कम्मर मर्काइरहेको हामीले देख्न सक्नेछौँ।
आजको यो सुटिङ चाहिँ धमाधम भइरहेको छ, टाइम पनि धेरै छैन, त्यही भएर हामी एकदमै रसमा हुन्छ नि, एकपछि अर्को गरेको गरेछौँ। सो भइरहेछ, राम्रो भइरहेछ।
भनेपछि हुँदैनन्, तपाईँ चाहिँ राम्रो हुनुहुन्छ।
ओहो, यो कम्प्लिमेन्ट पाएँ है मैले, thank you.
होइन कि दर्शक।
साढे 17 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लोपनले। आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आथे वारी, आज फेला पार्यो एक्लोपनले। तिम्रो आगमनले मन झुम्यो, यो धरतीले त्यो गगन चुम्यो। चिसो कठ्याङ्ग्रिँदो हिउँको बाटो, नुन भारी बोकी चढ्न लागो, बाटो पन्छाइ छिचोल्दै कुहिरो, अलि अलि गर्दै बढ्यो हुरी, साथीभाइसँग बढ्यो दूरी, पछि फर्कु भन्दा झर्यो पहिरो।
ल त्यो गीत गाउनु नि त, ल कोही माथि।
तिमी मेरो जिउने आधार, मेरो मनको गीत, माया गर्छु हजुरलाई नै जुनी जुनीको प्रीत, के भयो लौ न मलाई मायामा फसेकी म, मायामा फसेकी म, मायामा फसेकी म।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी सुन्दरा स्थित क्लब भेनुजमा रहेका छौँ र यहाँ हामीसँग बिनय केटु अर्थात् बिनय कार्कीजी हुनुहुन्छ। पछिल्लो समय भोइस अफ नेपालमा उहाँको प्रस्तुति देखिसकेपछि पक्कै तपाईँ नचिन्ने हुनुहुन्न होला, पक्कै तपाईँ उहाँहरूलाई चिन्नुहुन्छ। उहाँको आज यहाँ भव्य सुटिङ चलिरहेको छ र सुटिङ सम्भवतः हामीहरूले तपाईँलाई देखाइसकेका छौँ। केही उहाँसँग यो गीतको बारेमा हामी संक्षिप्तमा कुराकानी गर्नेछौँ। सर्वप्रथम बिनय दाइलाई स्वागत छ।
Thank you, एकदमै thank you so much.
हजुर, अब सुरुमा आजकै कुराकानी गरौँ न। आज हजुरको गीत सुटिङ हुँदैछ।
हजुर
यो गीत भोइस अफबाट बाहिरिएपछि चाहिँ यो हजुरको पहिलो गीत हो कि अथवा के हो यो भन्नु?
होइन, हो नै। हजुर हजुर, म भोइसबाट म बाहिरिएपछि चाहिँ अब दर्शकहरू माझमा मेरो आउन आँटेको यो पहिलो गीत हो।
ए, पहिलो गीत। हजुर हजुर, पहिलो गीत हो।
हजुर
भनेपछि यो हाम्रो दर्शक महानुभावहरू सुपर एक्साइटेड हुनुहुन्छ यो गीतको लागि। जुन बिनय केटु भनेको नेपाली गीत सङ्गीतमा यो नयाँ नाम होइन, पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले सुनिराख्नु भएको। तर जुन भोइस अफ नेपालमा पुगिसकेपछि जब बिनय कार्की भएर उदायो तब पछि सर्वत्र बजारमा छाएको छ बिनय कार्की चाहिँ।
हजुर,
कस्तो लागिरहेको छ दर्शकहरूको यस्तो माया पाइराख्दाखेरि?
अब भन्ने कुनै शब्द नै छैन क्या। I'm so ह्याप्पी क्या, यति धेरै सम्पूर्णले मलाई माया गर्नुभएको छ, यति धेरै साथ दिनु भएको छ।
हजुर हजुर
अहिले अब सबैले तपाईँको गीत अफिसियल गीत कहिले आउँछ, कहिले भनेर मलाई सम्पूर्णले सोधिरहनु भएको छ।
हजुर हजुर
अनि मैले यही भएर नै सम्पूर्ण मलाई यति धेरै माया गर्ने नै श्रोताहरूको दर्शकहरूलाई चाहिँ मैले चाहिँ यो गीत चाहिँ मैले अब बजारमा ल्याउने तयारीमा छु।
हजुर, उहाँको प्रतीक्षाको घडी अब धेरै लामो समय छैन। अब गीत सुटिङ भइसकेको छ भन्दा पनि फरक पर्दैन, भइरहेको छ, गीत रेकर्ड अलरेडी भइसकेको छ। उहाँहरूले चाँडै यो गीत बजारमा देख्न सक्नुहुनेछ। अब हामी बिनय दाइको मुखबाट आज यो जुन भोइसबाट बाहिरिएपछिको जुन पहिलो गीत आउँदैछ, अफिसियल्ली जुन लन्च गर्दै हुनुहुन्छ हजुर, यो अलिकति सुनौँ न।
तिमी मेरो जिउने आधार, मेरो मनको गीत, माया गर्छु हजुरलाई नै जुनी जुनीको प्रीत, के भयो लौ न मलाई मायामा फसेकी म, मायामा फसेकी म।
Thank you.
अति नै मिठो दाइ, अति नै मन छोयो भनौँ न। तपाईँका, म पनि एउटा तपाईँको फ्यान हो होइन। जबदेखि मैले भोइस अफमा देखेको थिएँ तबदेखि म पर्सनल्ली एकदमै तपाईँको भोइसको त्यो गीत गाउने जुन तपाईँको टेक्चर छ एकदमै मनपर्ने थियो। आज तपाईँको प्रत्यक्ष सुटिङ देख्न पाइयो, म आफूलाई भाग्यमानी ठान्दैछु, तसर्थमा कुराकानी पनि गर्दैछु। र अब यो गीत त तपाईँले गाइसक्नु भएको छ, यो गीतमा चाहिँ मोडलिङ पनि तपाईँ आफै गरिराख्नु भएको छ, हामीले देखाइसकेका छौँ दर्शक महानुभावहरूलाई। यो के हो यसको राजहरू, अरू शब्द सङ्गीत के के छ यो गीतमा, हामी के के तपाईँको देख्न पाउँछौँ अलिकति बताइदिनुहोस्।
हजुर, यसमा सङ्गीत चाहिँ हजुर म आफैले गरेको सङ्गीत अनि सङ्गीत संयोजन चाहिँ हाम्रो शैलेन्द्र प्रधान बाबु दाइले गर्नुभएको छ। अनि यसको शब्द चाहिँ एकदमै राम्रो शब्द चाहिँ एकदमै मेरो नजिकको साथी हुनुहुन्छ सबिन लामा, उहाँको शब्द हो। आवाज उसमा चाहिँ मलाई चाहिँ हाम्रो मेलिना राई बहिनीले नि उहाँले मलाई साथ दिनु भएको छ। अनि यो सङमा चाहिँ अलिकति यस्तो के अरे मोडलिङै गर्न भनेर त मलाई आउँदैन, बट I will try, अलिअलि अलिअलि मात्रै हो, यस्तो होइन।
एकदमै राम्रो भइरहेको छ। यो पहिलो मोडलिङ हो कि अथवा योभन्दा पहिले पनि कतै गर्नु भएको थियो?
ए होइन होइन हजुर, पहिल्यै हो, पहिल्यै हो।
पहिलो है। हजुर,
अब सम्पूर्णले चाहिँ होइन तपाईँ नै गर्नुपर्छ, तपाईँ नै गर्नुपर्छ भनेर भन्नुभयो यो, अनि त्यहाँबाट हुन्छ नि त भनेर जे पर्ला पर्ला भनेर आँटेको छु। मलाई विश्वास छ सम्पूर्णको माया ममता मैले योभन्दा अगाडि जति पाएँ त्योभन्दा डबल पाउनेछु सबैलाई एकदम।
अलिकति त्यो गीत सुनौँ न जुन तपाईँले भोइस अफमा गाउनु भएको थियो।
स्यो 17.5 वर्ष एक्लै काटे, केही गरौँ भने एक्लै आँटे, तर आज छायो एक्लो पनले। आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आथे वारी, आज फेला पार्यो एक्लो पनले। भूमो भूमो तिम्रो आगमनले मन झुम्यो, भूमो भूमो यो धरतीले त्यो गगन चुम्यो। Thank you.
आहा, हामी त मन्त्रमुग्ध नै हुन्छौँ यस्तो गीत सुन्दाखेरि। अब हामी सम्भवतः यो कुराकानीको अन्तिमतिर रहेका छौँ र जति पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अहिले विनय केटु अर्थात् विनय कार्कीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
उयो हो, अघि पनि त्यही शब्द भने मलाई जतिजनाले यति धेरै मलाई म भोइसमा आउनुभन्दा पहिला पनि मलाई धेरैले माया गर्नुभयो। म साङ्गीतिक फिर्तीको उसमा चाहिँ म गरिरहेको थिएँ। अनि जब मलाई मेरो भोइसको प्रस्तुति मेरो राम्रो भएपछि झन् धेरै धेरै सम्पूर्णले मलाई माया गर्नुभएको छ। यस्तै माया अनि साथ सपोर्ट मलाई सधैँभरि मैले पाउँछु भन्ने मलाई सम्पूर्णप्रति विश्वास छ। अब यो सङ्ग उसमा पनि नि मैले हजुरहरूबाट धेरै माया पाउँछु, विश्वास मलाई एकदम छ मलाई। अनि यो हाम्रो च्यानल अलि यता आउनु न, नजिक को साथी है, यसलाई चाहिँ सम्पूर्णले सब्सक्राइब चाहिँ टक्क हानिदिउँ होइन। अनि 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 नयाँ यहाँ जानकारीहरू नयाँ यहाँ कुराहरू पनि तपाईँहरूलाई थाहा पाउनको लागि यहाँ चाहिँ सब्सक्राइब हजुरहरूले प्लिज गरिदिनु होला। सो अनि तपाईँलाई thank you. अनि हामीलाई क्यामेरामा साथ दिनुहुने मेरो एकदम एकदम मनको मायालु ब्रदरलाई एकदमै thank you so much. हस् नमस्ते।
हजुर, यो व्यस्तताको बावजुद जुन तपाईँले अमूल्य समय दिनुभयो हामीलाई, तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस् एकदम धन्यवाद।
यति बेला हामी क्लब भेनसमा छौँ, एउटा मिठो गीतको सुटिङ भइरहेको छ र साइडमा तपाईँले देखिराख्नु भएको छ क्यामेराको फ्रेममा एकदमै हट लाग्छ उहाँ, एकदमै क्युट पनि लागिरहेछ मलाई चाहिँ। सुरुमा स्वागत गर्न चाहेँ।
नमस्ते नमस्ते, thank you.
हजुरको नाम चाहिँ एकदमै धेरैले चिन्नुहुन्छ तपाईँलाई, तपाईँको डान्स धेरैले हेर्नुहुन्छ, बाहिर नाम नचिने पनि एकचोटि नाम भनिदिनुहोस् न।
मेरो नाम हो अलिसा शर्मा। हजुर,
अनि कस्तो भइरहेको छ आजको यो सुटिङ, अलिकति थोरै भनिदिनुहोस्।
आजको यो सुटिङ चाहिँ धमाधम भइरहेको छ।
हजुर,
टाइम पनि धेरै छैन, त्यही भएर हामी एकदमै रसमा हुन्छ नि, एकपछि अर्को गरेको गरेछौँ। सो भइरहेछ, राम्रो भइरहेछ।
भनेपछि एकदमै इनर्जी तपाईँको डान्समा मैले योभन्दा अगाडि पनि देख्ने गर्थेँ। हुन त आज फर्स्ट टाइम तपाईँलाई भेट्दैछु लाइभ।
हजुर,
कहिलेकाहीँ चाहिँ लाइभ भेट्दाखेरि चाहिँ कोही मान्छे राम्रो हुँदैनन्, तपाईँ चाहिँ राम्रो हुनुहुन्छ।
ओहो, यो कम्प्लिमेन्ट पाएँ है मैले, thank you.
होइन कि दर्शकहरूले चाहिँ भन्नुहुन्छ कि खालि त्यो क्यामेरा अगाडि त जो पनि राम्रो देखिहाल्छ भनेर भन्नुहुन्छ। मलाई चाहिँ क्यामेरा अगाडि मात्र नभएर तपाईँ लाइभ पनि एकदम राम्रो देखिराख्नु भएको छ
सायद मेकअपमा भएर पनि होला। अब Thank you so much.
भन्नु। अनि अब यो गीत कस्तो लागिरहेछ तपाईँलाई? अब हुन त तपाईँले काम पाइसके पछाडि चाहिँ अब मोडलिङ भएपछि नाच्नुपर्छ नै, कस्तो कस्तो गीतहरू सिलेक्ट गरेर नाच्नुहुन्छ कि अब?
मलाई विनय दाईको चाहिँ भोइस अफ नेपालमा त्यो अडिसनको एउटा गीत एकदम भाइरल भएको थियो कि भुमो भन्ने, त्यहाँबाट चाहिँ मलाई एकदमै मन परेको थियो होइन। सो उहाँको सङ आयो होइन, मैले सुन्दा पनि सुनिनँ, मैले सोचिसकेको थिएँ कि यो गीत एकदमै राम्रो छ भनेर। सो भनेको जस्तै राम्रो पनि रहेछ अनि एकदम एक्साइटेड छु।
भनेपछि यो विनय केटु अब अहिले चाहिँ कार्की भइसक्नु भएको छ, उहाँसँग कुरा पनि गऱ्यौँ अघि हामीले चाहिँ। उहाँ चाहिँ विनय कार्की अहिले चाहिँ पहिला केटु भन्नुहुन्थ्यो होइन, अहिले भोइस अफ नेपालमा गइसकेपछि विनय कार्की भनेर उहाँलाई चिन्नुहुन्छ सबैले। तपाईँले भोइस अफ नेपाल पनि हेर्नुहुन्छ त्यसो भए हो?
होइन, हेर्छु भन्दा पनि हेरेको चाहिँ छैन होइन, उहाँको त्यो पार्ट चाहिँ भाइरल भएको थियो कि, सो मैले त्यो पार्ट हेरेको थिएँ।
बुमो।
भुमो।
यो गीतहरू चाहिँ कस्तो कस्तो गीतहरू सुन्नुहुन्छ तपाईँले?
म जस्तो पनि गीत सुन्छु, अब मुड हेरेर हुन्छ है। अब पार्टी गर्ने मन छ भने त्यस्तै खालको सुन्यो, सुत्न मन छ भने फेरि त्यस्तै खालको सुन्यो, सो मुड हेरेर हुन्छ।
गीत गाउन कतिको आउँछ?
आउँदैन।
मतलब आउन त आउँदैन।
मेरो साथीहरूले कहिलेकाहीँ म यसो गुनगुनाएँ भने पनि मैले थाहा पाएँ नि त डान्सर किन भइस् भनेर भन्छन् कि। सो बोलिरहेको छु नि यस्तै नै छ, तर गाएँ भने चाहिँ मन पराउनुहुन्न, स्योर मन पराउनुहुन्न
तपाईँको आवाज कस्तो छ सुनाउँ त एकचोटि। होइन गीत गीतमा चाहिँ थोरै सुनाउँ न ल। होइन विनय दाई, अब आज चाहिँ विनय दाई स्पेसली यो गीतको मेन हिरो पनि त हो नि, हो मेन हिरो पनि त हो नि विनय दाई चाहिँ।
मलाई नगराउनु। हजुर
उहाँलाई समर्पित गरेर तपाईँले भोइस अफ नेपाल पनि हेर्नुहुन्थ्यो अरे, मोमो गीत अथवा जुनसुकै गीत एउटा थोरै भए पनि तपाईँको आवाज राम्रो होस् चाहे नहोस्
मलाई आउँदैन, साँच्ची नै आउँदैन,
गाउने। के अरे एउटा गीत गाइदिनुहोस् न प्लिज।
गाउँदिनँ। यो पनि नराख्नु, एक मिनट राख्नु कि।
अब भने पछाडि अब यो गीत चाहिँ कस्तो प्रकारको गीत हो, मतलब कस्तो प्रकारको गीत हो यो चाहिँ, यसको स्टोरी थोरै भनिदिनुहोस् न थोरै। जस्तो चाहिँ यो गीतमा चाहिँ अब हामी त टक्क डान्स मात्रै गरेको देखिरहेको छौँ, तर गीतको भित्र स्टोरी चाहिँ हुन्छ नि, तपाईँ चाहिँ कुन क्यारेक्टरमा अहिले डान्स गरिराख्नु भएको छ?
सो रियल लाइफमा जस्तै म यो भिडियोमा पनि उहाँको फ्यान जसरी देखाइएको छ मलाई चाहिँ, सो त्यही नै हो, उहाँ सिङ्गर हुनुहुन्छ, म उहाँको फ्यान, म फलो गरिरहेको छु होला सायद, अब भिडियो आएपछि थाहा हुन्छ त्यो चाहिँ।
जस्तो अब आज यही गीतको कुराकानी गरौँ।
मन पराइरहनु भएको छ,
यो गीतमा चाहिँ तपाईँको अब हुन त दर्शकहरूले हेरिसक्नु भएको छ कसरी नाच्नु भएको छ भनेर। अब यो त सुटिङ रिपोर्ट मात्रै हो, अफिसियल गीत आइसके पछाडि अझै राम्रो देखिन्छ पक्कै पनि होइन। थोरै एक्सप्रेसन मात्रै चाहियो मलाई आज, थोरै एक्सप्रेसन मात्रै गीतमा चाहिँ, गीतको शब्दहरूमा एक्सप्रेसन दिनु त ल।
यही नै हो।
जस्तो अब उहाँले एक्सप्रेसन बडा राम्रो दिनुभयो, म तपाईँलाई केही गराउँछु ल, केही गर्न लगाउँछु है।
मलाई भोक लाग्यो,
भोक लाग्यो भने चाहिँ कस्तो एक्सप्रेसन मात्रै गर्नु? जस्तो कसैले तपाईँले इरिटेट गर्यो, जस्तो मैले तपाईँलाई होइन क्वेसन सोधिरहेको छु
म एकदम फिल्डमा जान्छु नि अहिले साँच्ची नै।
होइन, तपाईँ इरिटेट हुनुभएको छ ल, मदेखि एकदम इरिटेट हुनुभयो ल प्लिज होइन, यो मात्रै एक्टिङ के ल, सिचुएसन मात्रै ल,
नाइ नाइ, म त्यस्तो हुन सक्दिनँ। सिचुएसन मलाई रिसाउने आउँदैन,
रिसाउनु मसँग रिसाउनु नि त ल,
मलाई त लजाउनु मात्र आउँछ।
ल लजाइदिनुहोस् न त एकचोटि ल। भनेपछि अलिसा शर्माले चाहिँ केही नगर्ने हामीले भनेको है।
आज केही नगर्ने, आज हाम्रो उमङ्ग टिभी र नजिकको साथीसँग हाम्रो अन्तर्वार्ता कति
नजिकको साथी, यो पहिलो अन्तर्वार्ता
र
र यो अन्तर्वार्ता एकदम हिट हुनेछ।
ओके एकदमै हिट हुनेछ। अनि फेरि दोस्रोमा हामी भेट्नेछौँ, अनि त्यसमा चाहिँ हामी हरेक किसिमको एक्सप्रेसनहरूदेखि लिएर गानादेखि लिएर सबै चिज हुनेछ होइन।
ओके स्योर, एकदम Thank you so much एकदम मिठो कुराकानीको लागि। अन्त्यमा के भन्नुहुन्छ?
So much, thank you. अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई जसरी उहाँहरूले अहिलेसम्म माया गरिदिनु भएको छ यसरी नै सपोर्ट गरिदिनु होला, र केही कमी कमजोरी छ भने मलाई मेसेज गरिदिनुहोस्, नभए कमेन्ट गरिदिनुहोस्, सो म त्यसलाई सुधार्न पाउँछु।
Thank you so much हजुरलाई।
Thank you.